टु my channel गाइजहरू होइन। अब आज चाहिँ हाम्रो एउटा नयाँ दाजुभाइ चाहिँ मिलेर चाहिँ र
चाहिँ मुकबाङ एउटा ल्याइदिउँ भने जुस मनोरञ्जन लिनु थुक चाहिँ
यो चाहिँ ल के छ त सक्छ त हुनु पर्यो है।
हो, खायो रमाइलो लाग्यो। त्यस्तो ल्याम्की ल्याम खान कि हाम्रो च्यानल सब्सक्राइब गर्नु।
च्यानल गाइजहरू होइन। अब आज चाहिँ हाम्रो एउटा नयाँ भ्लग आउँदैछ। कस्तो भन्दाखेरि चाहिँ तपाईँहरू हेर्नु पनि होला र म अहिले छोटो मिठो कहानी चाहिँ भनिदिन्छु। के भन्दाखेरि चाहिँ अहिले भक्तपुरमा चाहिँ बिस्केट जात्रा चलिरहेछ होइन। अब आजदेखि चाहिँ स्टार्टिङ हो र स्टार्टिङमा चाहिँ हल्का दाजुभाइ चाहिँ मिलेर चाहिँ टुच्च यति धेरै चाहिँ होइन कि यति हानेछौँ।
यस
टुच्च टुच्च हान्दै गरेको कारणले चाहिँ अलिकति भाइहरू र दाइहरू चाहिँ अलिक रिमरिममा छौँ। अनि यही रिमरिममा चाहिँ हामीले चाहिँ आज के गेम रे भाइ, मलाई चाहिँ फेरि यो गेमको नाम पनि राम्रोसँग आउँदैन।
गेम सेम भन्दा नि यस्तो हो,
गेम चाहिँ होइन कि कस्तो रे,
यस्तो हाम्रो अब सधैँ त्यो काठ बनाएको हामीले त भ्लग गर्नु भन्दैन, आज चाहिँ मुकबाङ एउटा ल्याइदिउँ भन्ने कुरा हो।
र मुकबाङ। यस मुकबाङ चाहिँ गर्ने हाम्रो यसो
जल्दी बोल, कल सुबह पनवेल।
म के अरे माहौल बनाउँदैछौँ होइन।
माहौल मिलाउनु
अब भिडियो चाहिँ अब खानेकुरा त बनाइसक्यो, अब भिडियो चाहिँ बनाउनलाई चाहिँ अलि कस्तो कस्तो भयो नि त होइन।
भिडियो सिडियो भन्दा नि यस्तो हो, हाम्रो भिडियो सिडियो भन्दा नि यस्तो हो कि कति चाहिँ त्यो हामी काठको मात्रै ल्याउनु त आज यस्तो नयाँ ल्याउँ भन्ने कुरा हो।
अब होइन
अब पाक्न त सबै पाक्यो, अब हामी आज चाहिँ तड्का लागेको दाल, बङ्गुरको मासु अनि भात खाएको चाहिँ देखाउँछौँ। त्योभन्दा एकछिन अगाडि चाहिँ अब हामी यसो अझ नयाँ वर्ष आउनुलाई अलिकति खाँदै पनि छौँ जुस।
ओके।
त्यसैले अब एकछिन कुर्नु, एकछिनमा हाम्रो मुकबाङ पनि सुरु हुन्छ, त्यसलाई हेरेर मनोरञ्जन लिनु, थुक चाहिँ नलिनु, किनभने खाएको त त्यहाँ थुक लिन मन लाग्छ। अलिकति रमाइलो गरेर देखाउँछौँ, खाएको पनि देखाउँछौँ यताउता, अलिकति हामीले पनि नयाँ देखाउन खोजेको हो गाइजहरू।
ओके।
त्यति हो बस। अबको एकछिनमा हामी आउँछौँ।
ल अब हामी एकछिनमा चाहिँ सुरु गरिहाल्छौँ है त। त्यस तिनजेलसम्म चाहिँ तपाईँहरू सब्सक्राइब, कमेन्ट र लाइक गरिहाल्नु नि त, अनि त्यसपछि हामी पनि सुरु गरिदिन्छौँ। ओके गाइजहरू,
सो गाइज हामी चाहिँ अब मुकबाङसँग आइसक्यौँ है।
तो चलिए शुरू करते हैं।
हामीसँग अब के के छ भने टिमुरको अचार, बङ्गुरको मासु अनि तड्का लगाएको दाल अनि खोर्सानी, त्योसँग हामीसँग कागती पनि छ।
यो चाहिँ बङ्गुरको मासु चाहिँ यस्तो छ है।
ल है,
So welcome back to my channel. फेरि एकचोटि चाहिँ मैले सुरुवात गरिदिएको किन भन्दाखेरि अब यो नयाँ डिस र नयाँ स्टाइलमा चाहिँ भेट भयो नि त हाम्रो होइन, त्यही भएर चाहिँ हेर्न सक्नुहुन्छ। अब अघि के के भन्नुपर्ने चाहिँ भनिसक्यौँ। बङ्गुरको मासु, कागती, खुर्सानी र भात र हाम्रो के रे भाइ यो
तड्का लगाएको दाल
स्पेसल तड्का लगाएको दाल है। अब योसँग चाहिँ हाम्रो के अरे मुकबाङ,
क्या बोला तूने?
मुकबाङ गर्ने हामी।
अब मुकबाङ चाहिँ हाम्रो सुरु हुन्छ, हेरिदिनु होला र कस्तो लाग्छ चाहिँ ठ्याक्क कमेन्टमा टक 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 टाइप गरेर भनिदिनु चाहिँ होला है त।
ल है गाइज, दाजुभाइको यस्तै गफ हुन्छ, जे गफ भए पनि मान्छे नगरौँ है।
ल अब गफसहित खाना चाहिँ सुरु भयो, स्टार्ट हो।
हो अब स्टार्टै हो,
ल त पहिला सुरु कागती चराएको
चरक्क निचारेर
कागती हो। यो दाना चाहिँ फेरि कस्तो हो त, यो दाना चाहिँ अलिक झ्याउ हुन्छ कि भाइ मलाई चाहिँ।
त्यो गर्न मैले चाहिँ हालेँ ल गाइज, खाएँ ल भने जस्तो।
ए हाल्यो हालिहालौँ न, खानै त बनायो भाइ होइन त। त्यो दाना आउनु चाहिँ अलिक साह्रो पर्छ कि मलाई चाहिँ फेरि। उसले त हाल्न सुरु गरिसक्यो, आफूलाई चाहिँ फेरि अलिक गाह्रो छ कि यस्तो चप मिल्नुपर्छ कि मलाई चाहिँ फेरि।
ल है गाइजहरू,
अब
बङ्गुर है गाइज।
यो कागती होइन है, दाल हालिसक्यो। ल के छ त, म चाहिँ थोडा थोडा है। अब यो चाहिँ यस्तो गरेर टेबल चाहिँ अलिक गाह्रो पर्यो, यस्तो गरेर चाहिँ डम कि डम दिनु पऱ्यो।
अब खोर्सानी
स्वाद रहेछ। फर्स्ट बाइट है त। दालको स्वाद त सही आयो है। अब मासु एक हान्नु पऱ्यो है।
खाना।
बुङ्गुर गाइज, बुङ्गुर स्पेसल दामी, यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
अह।
खुर्सानीको टुप्पो चाहिँ खानु हुँदैन नि कहिले। यो चाहिँ यस्तो गरेर यस्तो गरेर पेक्का फाल्यो।
तर आज हामीले नयाँ वर्षमा लागेको यसरी मुकबाङ भिडियो पनि फर्स्ट टाइम होला हाम्रो च्यानलमा।
तपाईँहरूले फेरि यसमा राम्रो लाइक र राम्रो कमेन्ट र राम्रो लाइक गर्नुभयो भने चाहिँ फेरि न्यु इयरमा फेरि अर्को दामी खाले आउँछ नि।
साँच्ची आजको यो बङ्गुर म मासु बनाएको चाहिँ हाम्रो दाइले है। हामी फेरि रेसिपी पनि सेयर गर्छौँ है, रेसिपी पनि। त्यसको लागि चाहिँ कमेन्ट चाहिँ हामीलाई चाहियो। मुकबाङ भिडियो प्लस हामी रेसिपी पनि सेयर गर्छौँ, त्यसको लागि चाहिँ हामीलाई कमेन्ट चाहिँ चाहियो। त्यति हो,
त्यही भयो भने त फेरि म सब A to Z recipe पनि भन्नु, फेरि मलाई त्यो सिक्रेट मसला सिक्रेट मसला भन्ने चाहिँ आउँदैन नि फेरि।
नाटक गर्न हामीलाई आउँदैन,
सिधा फ्याक्ट कुरा A to Z सब देखाइदिएँ मैले।
त्यति हो गाइसहरू। ल सबैजना आज रथ तान्दै होला नि, हामी चाहिँ फेरि खाँदैछौँ। निबु खानुपर्छ।
त्यो स्वाद नै हान्ने यार।
हाने हाने।
त्यो चाहिँ मैले मेरो लागि बनाएको थिएँ, त्यो भ्लगको लागि नै भनेर होइन। यसमा चाहिँ फेरि हल्का बुङ्गुरको ऊ पनि रहेछ,
के?
यो मेन यो नै रहेछ क्या होइन। यो चाहिँ देखाउनै पर्छ यार गाइजहरू, यो चाहिँ नदेखाइ त यसले हो क्या, यसले नै भाइरल हान्ने अब मलाई त्यो नि हो। हेर त गाइजहरू के हो यस्तो यो सक्छ त कसैले यता।
अनि ओहो
स्वादै कडा।
स्वाद चाहिँ आज चाहिँ तर बेसी बवालमै भयो है। दाल चाहिँ अलिअलि ताती चाहिँ बासी चाहिँ भयो है, त्यही कुरा खुसी लाग्यो मलाई।
लेमन कमी
निचार निचार निबु।
स्वादले खाइयो यार आज है। एक खोर्सानी हान्नु पऱ्यो अनि झन् मिलिन्छ।
हान हान। फेरि यो तड्का लगाएको दाल भनेपछि जस्तै पनि नरुच्ने भात रुच्छ है गाइसहरू। तपाईँहरू पनि कमेन्ट गर्नु, हामी यो रेसिपी पनि सेयर चाहिँ गर्छौँ है। बवालै छ है।
त्यो त यस्तो हाम्रो फ्यामिलीको होइन कमेन्ट अनुसार उहाँहरूको रिक्वेस्ट अनुसार जाने हो हामी। उहाँहरूलाई बोरिङ पनि त हुनु भएन, एउटा चिज तिनचोटि हाल्छ भन्ने कुरा पनि हुनु भएन होइन।
ल तर यो भिडियो देखेपछि चाहिँ I guess कमेन्टहरू आउँछ होला।
Let's see. अहिलेसम्म त मैले अनएक्सपेक्टेड चिज हो है फेरि, जब मेरो 50 सब्सक्राइबर हुनुहुन्थ्यो होइन, उहाँहरूले यति चाँडो मन पराइदिनु भयो कि हामी अहिले लगभग 15-20 दिनको हाराहारीमै 200 समथिङ फ्यामिलीमा पुगिसक्यो मेम्बरमा होइन, त्यो कुरा ठिक हो। झन् मलाई त यस्तो फिल भयो कि होइन, यो यस्तो मिठो खानेकुरा खानु पनि पाइरहेको छु र यस्तो मिठो कुरा पनि गर्न पाइरहेको छु हाम्रो फ्यामिलीको बारे होइन। त्यो कुरा चाहिँ सही लागिरहेको छ मलाई। स्वाद त एकदम बेस्ट भइरहेको छ झन् त्यही माथि।
स्वाद चाहिँ तर हो।
तर एउटा भन्छ नि, साला जिन्दगी जिने का मतलब आ गया भने जस्तो,
ओहो। आहाहाहा।
फाइदे में रहोगे फाइदे में रहोगे भने जस्तो। स्वाद पनि हामी यत्तिको चाहिँ हुनु पऱ्यो है, चाहिएको जस्तै भयो क्या आज।
गाइसहरूलाई भन्नु न, हामीले खाएको देखेर अलिकति मुखमा थुकाएको भए पनि कमेन्ट चाहिँ गरौँ, हो कि होइन?
थुक आयो चाहिँ भनिहालौँ है फेरि।
हामी रेसिपी सेयर गरिदिन्छौँ।
त्यो थुक तपाईँहरूले जतिखेर थुक आयो त्यतिखेर थुक आयो मात्र भनेर भनिदिनुहोस्, रेसिपी ड्याङ्क ड्याङ हालिदिइहाल्नु।
सिधै कुरो। त्यति हो।
र फेरि हामीले आहा गरेको साँच्ची हो कि ख्याल ख्याल हो त्यो चाहिँ आफै बुझ्नुहोस् त्यहाँबाट।
खाएपछि आफै थाहा पाइन्छ।
अब मैले बनाएको रेसिपी अब उहाँहरूले थुकायो थुकायो भनेपछि त मैले रेसिपी हालिदिइहाल्छु, त्यही रेसिपी अनुसार बनाएपछि त मेरो कतिको मिठो भयो भएन त्यो त उहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। तर फेरि पकाउनु चाहिँ मैले जतिको गरेर पकाएँ त्यत्तिकै पकाउनु पऱ्यो फेरि।
हामी
अब होइन फेरि यस्तो यस्तो फेरि यस्तो मैले भन्दा मिठो पकायो भने त झन् मिठो भइहाल्यो, त्यसमा झन् तपाईँहरूले औँला चाटी चाटी खानु भइहाल्छ। मिठो भएन भने चाहिँ त्यो रेसिपी बिग्रियो।
बिग्रियो भने त हामी फेरि बिक्री तपाईँको घरको जिम्मा हो। हामी कति मिनट पकाउनु पर्छ, कस्तो गरी देखाउँछ, हामी सबै देखाउनु पर्छ, हामी देखाउँछौँ पनि, तर कमेन्ट चाहिँ चाहियो हामीलाई, हो कि होइन?
त्यो त एनिहाउ कमाऊ।
न त हामी यसरी राति बिच यसरी खान्छौँ होला त।
तर फर्स्ट टाइम है फेरि मलाई लाज पनि चाहिँ लागिरहेको छ, किन भन्दा जिन्दगीमा मैले खाएको चिज भनेको एउटा कुरा थाहा चाहिँ छैन, म किचनमा बसेर पनि खाँदिनँ नि, म एभ्री टाइम म मेरो रुममै बसेर खान्छु है। तर यो यसको कारणले चाहिँ मैले आज भिडियो बनाउन सक्सेस हुन भएँ भनौँ न एउटा हिसाबमा। अब उसको त सकिसक्यो, मेरो त अब 2-3 गाँस बाँकी छ।
मिठो भएर मेरो चाहिँ सकि नै सक्यो हो। तपाईँहरूलाई पनि थाहा छ नि गाइस, मिठो भएपछि चाँडै सकिन्छ नि त, त्यही भए भनेर चाहिँ है। ओहो।
लास्टमा चाहिँ हड्डी परेछ क्या, यो चाहिँ सबभन्दा हो है फेरि।
ल है गाइसहरू, मिठो भयो।
मेरो डरै हानेको साँच्ची नै जिन्दगीमा बोसो यताउता छाडेर सबै हान्दै
मैले त खतरा हानेको। मिठो भएपछि यस्तो हो कि ब्रो।
स्वादले दियो
राइट, तड्का लागेको दाल, बङ्गुरको मासु भन्ने बङ्गुरको मासु नि त। अनि हाम्रो टिकटकमा पनि फलो चाहिँ गर्नु पर्यो है, त्यति हो। हामी टिकटकको नाम डिस्क्रिप्सनमा हामी राख्छौँ।
पानी। एउटा कुरा म भन्छु, जिन्दगीमा यसले भात खाँदाखेरि पानी नखाएको कहिले पनि थिएन, आज उसले पानी पनि खोजेको छैन।
मिठो भयो नि त।
अचम्म कुरा छ क्या।
मामा सीता भने जस्तो।
अहिले आज पानी, अब मैले भनेपछि हान्यो पानी,
भात पनि सक्यो, पेट पनि अघायो नि त ब्रो।
अब देखाउनु त थाल देखाइदियो,
ए है, ए सरी गाइस, ए भातै सेत्त बनाइसकेँ मैले।
हड्डी रहेछ यार यो त।
छुटा नि त।
फिनिस हो मेरो।
ओहो मिठो भयो।
That's it.
That's it भने जस्तो हो, खायो रमाइलो लाग्यो।
हात सात धोएर भेटौँला है त गाइजहरू। सो गाइजहरू खाना खाएर चाहिँ पेट डम्मै भयो है, तर टाइम चाहिँ धेरै भइसक्यो नि गाइजहरू। लगभग कति बजे हेरौँ त खै, देखाइदिए त,
11:41 है गाइजहरू ल।
देखेन फेरि लक गरेर एकचोटि ओपन गरेर देखाइदिएन।
ए देखिनुहुन्छ गाइजहरू ल।
ल 11:41 भइसक्यो होइन,
ए 11:41 है गाइजहरू ल।
यत्रो टाइम भइसक्यो। हामीले चाहिँ तपाईँहरूको लागि भने चाहिँ यत्रो गरेर गरेँ। अब तपाईँहरूको कामै, अब बाँकी काम गर्ने चाहिँ तपाईँहरूको के काम भन्दाखेरि चाहिँ के गर्नु पर्यो अरे?
अब यस्तो के काम भन्दा नि अब बनाएको मार्क्स बनाएको भिडियो चाहिन्छ भने त्यही अनुसार कमेन्ट गर्नु पर्यो। मुकबाङ भिडियो चाहिन्छ हामी मुकबाङै हान्छौँ। अझ रेसिपी सहित।
होइन, मुखबाङ यस्तो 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 यस्तो। अब तपाईँहरूलाई मुकबाङ पनि चाहिन्छ भन्ने जस्तो लाग्छ भने चाहिँ फेरि हामी सधैँ चाहिँ गर्न सक्दैनौँ, किनकि अब सधैँ गर्नलाई त अब हुनु नि पर्यो नि गाइजहरू, सिधै कुरा हो कि नै? हो कि नै? अब सधैँ अब मासु र भात ल्याप कि ल्याप खान त अब
त्यस्तो ल्याम्की ल्याम खान कि म हाम्रो च्यानल सब्सक्राइब गर्नु पऱ्यो नत्र
हो कि सिधै क्या कुरा। अब किनकि जे छ त्यही देखाउनको लागि त मैले यो गरेँ हो नि त। अब यो मुकबाङ गर्नलाई त म वान्स अ विक चाहिँ हुनसक्छ,
होइन के राम्रो रेस्पोन्ड आयो भने चाहिँ फेरि वान्स अ विक चाहिँ हाम्रो अवश्य हुन्छ।
वान्स अ विक रेस्पोन्स राम्रो आयो भने वान्स अ विक चाहिँ हामी गर्न सक्छौँ होइन। र तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ फेरि रेसिपीको लागि पनि वान्स अ विक ट्वाइस, जस्तै यस्तो हुन्छ कि एक हप्तामा मुकबाङ होइन, अर्को हप्तामा रेसिपी।
रेसिपी भन्दा यस्तो हो, राम्रै रेस्पोन्ड आयो भने हाम्रो मुकबाङ भन्दा अगाडि रेसिपी भिडियो आउँछ, त्यसपछि हाम्रो मुकबाङ पनि आउँछ।
हो त्यो अनुसार हो, त्यसरी गर्न सक्छु।
त्यो चाहिँ गर्नु पऱ्यो।
त्यो चाहिँ तपाईँहरूको हातमा छ होइन। अब बाँकी त अब यस्तै हो आजको लागि चाहिँ। अब यति भनेर चाहिँ दाजुभाइ,
यति भन्दा नि यस्तो क्या ब्रो, अरूको मुकबाङ भिडियोमा त्यस्तो माया जान्छ भने अब हाम्रोमा पनि चाहियो।
अब त्यो त अब उहाँहरूले बुझेर गर्नुभएको छ होइन, त्यसको लागि त टेन्सन छैन।
त्यही गर्नु चाहिँ पऱ्यो हो। त्यति हामी नयाँ वर्षमा आज हामी भक्तपुरमा बसेको मान्छे हामी जात्रा हेर्न नगई नगई हामी
मुकबाङ होइन, त्यो त अब यस्तो, अब त्यो त किनकि जति हामीले कोसिस गर्यो त्यति उहाँहरूले गर्ने हो होइन, ठिक छ, त्यसको लागि केही छैन।
गरेछौँ नि त।
तर यस्तो यस्तो भिडियोहरू चाहनुहुन्छ भने चाहिँ फेरि सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस्। अर्को भ्लगमा हामी फेरि भेटौँला। त्यति दिनको लागि चाहिँ अहिलेको लागि चाहिँ बाई बाई। अर्को भ्लगमा फेरि भेटौँला है त गाइजहरू।
बाई बाई, जय नेपाल।
जय नेपाल।